साथीहरू, म भीमबहादुर श्रेष्ठ एउटा भिडियो तपाईहरुको अगाडि ल्याएको छु। अवश्य पनि यो भिडियो तपाईहरुको समय नभए पनि, मन नपरे पनि पुरै हेरिदिनु होला। करिब हामीले 50-55 वर्षसम्म हामीलाई सुख हुन्छ भनेर लागेको पार्टीमा र आजसम्म हामीले कुनै एक पैसा पनि लिएका छैनौँ। तर भ्रष्टाचार गर्ने नेताहरूले अकुत सम्पत्ति कमाएका छन्। त्यसैले जसरी भए पनि यो सबै भिडियो हेरिदिएर लाइक, सब्सक्राइब, कमेन्ट अवश्य गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। तपाईहरु सबैजनालाई अवश्य हेरिदिनु होला। पुरै भिडियो हेर्नलाई म अनुरोध गर्दछु। तपाईहरुको समय निकालेर हेरिदिनु होला र यो सुरक्षित राख्नु पनि होला र मलाई तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। नमस्ते साथीहरू, आज म विशेष अहिलेका समसामयिक विषयमा केही कुराहरू गर्न गइरहेको छु। देशको परिस्थिति, मानिसका भनाइहरू र यसमा आफूले जानेका र बुझेका कुराहरू, विश्लेषणात्मक कुराहरू। आज नेपालको परिस्थिति जे भइरहेको छ, जसले जस्ता सोचेका छन् ती कुराहरू के भइरहेको छ त, किन मानिसका जीवन यसरी अस्तव्यस्त भइरहेका छन् भन्ने कुरामा आज जसरी जेनजीहरूले आन्दोलन गरेको छन् र विभिन्न कालखण्डमा त्यस्तै आन्दोलनहरू भए। राणा शासन हटाउनको लागि आन्दोलन भयो 2007 सालमा। त्यस्तै 2017 सालमा आन्दोलन नै भनौँ, राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गर्न 2017 साल पुस महिनामा जसरी आन्दोलन भयो, त्यस्तै गरेर 36 साल, 47, 46, 47 सालमा ती आन्दोलनहरू भए देशमा परिवर्तन ल्याउनको लागि। ती आन्दोलन हुनुका कारणहरू मानिसहरू एउटै कुरादेखि अगाउँदछन् र नेताहरूले पनि ढिट गरेका हुन्छन् र त्यही ढिटको कारणले गर्दाखेरि आज विभिन्न किसिमका समस्याहरू आउँछन्। तर जुन नेताहरू त्यहाँ बसेका हुन्छन् उनीहरूका नराम्रा कुराहरू अकुत सम्पत्ति कमाएर भ्रष्टाचारले गर्दाखेरि र देशका जनताहरूले एक छाक भात खान पाएका छैनन्, उनीहरूले राम्रो नाना लाउन पाएका छैनन्। यी सबै समस्याहरूको कारणले गर्दा आज देश विदेश जानु परेको छ। प्रत्येक मानिसहरू काङ्ग्रेस र कम्युनिस्टमा लाग्नुको मतलब सर्वहारा वर्गलाई सुख हुन्छ, एक छाक खान र लाउन पाउँछ र काम रोजगार पाउँछ भनेर मानिसहरूले जीवन अर्पण गरेका छन् र पूर्ण रूपमा लागेका हुन्। हामी पनि त्यसै कारणले लागेका हौँ, किनभने नेपालका जनताहरू सबै गरिब छन्। गरिब भएपछि जीवनस्तर उकास्नको लागि कुनै न कुनै पार्टीमा लाग्नु पर्यो। तर विडम्बनाको कुरो के छ भने ती नेताहरू जब पदमा पुग्छन् र उनीहरूलाई चाहिँ नि पद लोलुपता र चाहिँ धनको मोह र पदको मोहले गर्दाखेरि उनीहरूलाई चाहिँ भ्रष्टाचार गर्नको लागि प्रेरित गर्दछ र अकुत सम्पत्ति आर्जन गरेर राखेको कुरो हामीले यसपालिको जेनजीको घटनाबाट पनि देख्यौँ। मान्छेको घरमा नुन किनेर खाने पैसा हुँदैन, विदेश गइरहेको छन्, जनताको जीवनस्तर तहस नहस छ। त्यसै नै विभिन्न मिडियामा देखाइएको प्रचण्डको घरमा, ओलीको घरमा गरियो। तर यी सबै कुराहरूको लागि जे भए पनि यसको विरोध हुनुपर्थ्यो। बिचरा साना साना नानीहरू जेनजीहरूलाई स्कुल र कलेजको ड्रेसमा बोलाइयो। तर एउटा दुःख लाग्दो कुरो, प्रशिक्षित घुसपेटीहरू र यिनीहरूलाई चाहिँ आतङ्कवादी नै भन्न पनि सकिन्छ, किनभनेदेखि यसरी जेनजीहरूले राष्ट्र प्रेम गरेर भ्रष्टाचारको विरोध गरेर गर्दाखेरि भौतिक सम्पत्ति यिनीहरूले क्षति गर्दैनथे। तर यो धमिलो पानीमा माछा मार्ने स्वार्थ सिद्ध भयो। तर उनीहरूलाई यो कुरो थाहा भएन कि अहिलेको जमानामा प्रत्येकको भिडियोहरू छन्, सिसी क्यामेराहरू छन् र यी सबै कुराबाट को सक्कली जेनजी हो र को नक्कली जेनजी हो र भनेर चाहिँ बुझ्न सकिन्छ र यिनीहरूको सत्यता र यथार्थ कुरा छानबिन गरेर अवश्य पनि यिनीहरूको लागि भविष्य के हुन्छ, कारबाही हुन्छ होला। र कसैले पनि यसरी भौतिक सम्पत्ति नष्ट गर्दा केही पनि फाइदा हुँदैन थियो। र त्योभन्दा पनि मुख्य कुराहरू सिंहदरबार, सर्वोच्च अदालत, बैंक जस्ता र डाटा सेन्टरहरूको हमलाप्रति यो हामी सबैजनाले बुझ्नुपर्ने कुरा छ। भरत दाहालले भनेको जस्तै यो देशलाई असफल पारी चाहिँ यसलाई नराम्रो बनाउनको लागि सधैँ दुःख दिनको लागि गरेका छन्। केपी ओलीले उनले चाहिँ नि हाम्रो नेपालको लागि कालापानी लिम्पियाधुराको कुरा चीनमा उठाउँदाखेरि चाहिँ त्यही कुरालाई भारतले चाहिँ बनाएर आफ्नो रको प्रयोग गरेर रका मानिसहरू लागेर विभिन्न दलका मुख्य मुख्य मानिसहरूलाई चाहिँ पक्रेर यो असफल बनाउने खेल गरियो र गृहयुद्धतर्फ देशलाई लाने र देशलाई असफल बनाई अन्तर्राष्ट्रिय सेनाहरूको बुट बजार्ने कोसिस गरिएको छ। यी सबै कुराहरूले गर्दाखेरि हामीले चाहिँ नेपाली जनताहरू कुरा नबुझिकन अगाडि बढिरहेका हुन्छन्। तर वास्तवमा केपीले जे गरेको थिए कानुनको लागि, देशको इज्जतको लागि गरेका थिए, तर उनको दृढ हटको कारणले गर्दाखेरि र एकदम हटपनले गर्दाखेरि सबै पार्टीहरू र संसद पनि भङ्ग हुनु पर्यो। र अर्को कुरा मानिसहरू भन्दछन्, यदि ओली प्रधानमन्त्री भएको बेलामा सेना र प्रहरीहरूले पनि राम्रो तरिकाले आङ्कलन गर्न सकेनन् र साथ पनि दिएनन्। यदि त्यो साथ दिएको भए चाहिँ र सामाजिक सञ्जाल बन्द नगरेको भएदेखि आज यस्तो हालत आउने थिएन। र मन्त्री परिषदमा बस्ने मानिसहरू, संसदमा बस्ने मानिसहरूले पनि उनीहरू झगडा मात्रै गर्न जान्दथे, तर सही कुरालाई सही र गलतलाई गलत भन्न जान्दैनथे। त्यसरी नै ज्ञानेन्द्र शाही र गगन थापाहरू जस्तो यिनीहरूले चर्को विरोध मात्रै गरेर एक अर्कामा भाइ फुटे गबार लुटे जस्तै देशको स्थिति भयो। सतीले सरापेको देश भनेको जस्तै ओलीले यदि घमण्ड नगरिकन गरेको भए ओली एउटा दृढ नेता हुन् र उनले चाहिँ नि गर्न पनि सक्ने थिए। तर अहिलेको समयलाई नबुझिकन सामाजिक सञ्जाल जस्तो कुराहरू बन्द गरेपछि त्यसको प्रतिक्रिया आयो र अब यसरी बोल्ड हुने कुनै पनि कुरा छैन। र ओलीलाई भारतले पहिलादेखि नै मन पराएको थिएन, किनभनेदेखि लिपुलेख, कालापानी, लिम्पियाधुरा ऊ हडप्न चाहन्थ्यो, त्यसको विरोध गर्ने एकजना ओली मात्रै थिए र नेकपा एमाले मात्रै थियो। यो कुरालाई सिद्ध्याउनको लागि हरेक प्रयास भएको छ र तर कुनै पनि पार्टीहरूले यस्तो स्थिति भयो भन्दै आफूले आफूलाई सुधार नगरेर क्षमा माग्नु पर्दछ ओलीले पनि, किनभनेदेखि भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुहुने थिएन। र यसरी रवि लामिछानेलाई पनि लामो समयसम्म जेलमा राख्नु, कोच्नु र त्यस्तैका अरू मानिसहरूलाई चाहिँ तुरुन्त रिहाई गर्नु र बाहिरबाट चाहिँ तारिक धाउनको लागि गरिरहेछ। हामी सबैजनाले विचार गरिरहेका छौँ र अब जेनजी भनाउँदा भाइ बहिनीहरूले कुरालाई बुझेर अहिले 21औँ शताब्दीमा यो चाहिँ डिजिटलको जमानामा हरेक कुराहरू आर्थिक, सामाजिक र धार्मिक कुराहरूको लागि सबैजनाले विचार गरेर अगाडि बढ्नु पर्दछ। र मुख्य कुरा भनेको जसले भ्रष्टाचार गरेको छ र सम्पत्ति शुद्धिकरण गरेर सम्पूर्ण पैसाहरू उनीहरूको आफ्नो पैतृक सम्पत्ति र उनीहरूले परिश्रम गरेर जुन कमाएका छन् त्योदेखि बाहेकका एक्स्ट्रा सबै कुराहरू चाहिँ सबै राष्ट्रियकरण गर्नुपर्दछ र चाहिँ उनीहरूलाई कारबाही गर्नुपर्छ। यो कुरा गरेन भनेदेखि चाहिँ नि शून्य सहनशीलता भनेको जस्तै चाहिँ त्यो कारबाही गर्नुपर्छ। यी कुराहरू सबैजनाले र यदि आफूले गल्ती गरेको छैनन् र देशलाई अगाडि हाँक्ने नेताहरूले पनि यस्तो परिस्थिति आयो भनेर दुखी हुनु पर्दैन। संसारका सबै मानिसहरूलाई, ठुल्ठुला मानिसहरूलाई विभिन्न समस्याहरू आइपुगेका थिए। त्यस्तै गरेर चाहिँ नि चीनका माओ सेतुङले जुन चीनलाई आज अग्रगामी दिशामा यसरी अगाडि बढाउनको लागि जुन गरेको छन्, उनको पनि ज्यान झन्डै गइसकेको थियो र उनलाई चाहिँ करिब 2 घन्टासम्म पानीमा मुनि बस्नु परेको थियो र जुन पानीमा फल्ने नरुवा हुन्छ त्यसबाट सास फेर्दै आर्मीहरूले उनीमाथि टेक्दै गर्दाखेरि नि चुप लागेर बसेको थियो र ज्यान बचाएको थिए। र एउटा लक्ष्य र उद्देश्य लिएका मानिसहरूलाई यी समस्याहरू आइरहन्छन्, तर सत्य कुरा जनताको अगाडि भन्नुपर्दछ। यदि ओलीले यसरी हट नगरेको भएदेखि, यसरी भ्रष्टाचारीहरूलाई संरक्षण नगरेको भए आज यो दिनहरू आउने थिएन।
तर जे भए पनि संसदमा भाइ फुटे गबार लुटे भनेको जस्तो सधैँ झगडा मात्रै गरेर जनताहरूमा वितृष्णा थियो। हामी पनि हाम्रो जीवनीमा 50औं 55औं वर्षदेखि यसलाई हिमायती भएर लागिरहँदाखेरि आजसम्म एक पैसा दिनु परेन, तर जिन्दगीभरि पार्टीको लेभी मात्रै तिरिरहनु पर्यो। र यसरी गरिबहरू गरिबै हुँदै जाने र धनीहरू र उसका चाहिने मानिसहरूले भनेको जस्तो झोलेहरू मात्र चाहिँ हिजो चप्पल पड्काएर हिँड्ने मान्छेहरू आज चाहिँ महलमा बस्दछन् र सयौँ बिघाहरू जग्गा जमिनहरू भएका मानिसहरूको चाहिँ उनीहरूले चाहिँ नि फाइदा लिइरहेका छन् भने अरू सर्वसाधारण जनताहरू केवल भोट दिने मात्रै भएका छन्। र यस्तो किसिमको यो चुनाव गर्दाखेरि चाहिँ करोडौँ लाखौँ खर्च, अरबौँ खर्च गर्ने प्रवृत्ति त्यस्तै देखिएको छ। जुन शेरबहादुर देउवाको घरमा पैसाहरू देखिएको थियो तिनीहरू चाहिँ चुनावको लागि राखिएको हुनसक्छ र प्रचण्डको घरमा पनि जुन पैसा भनेर देखिएको थियो यसरी चाहिँ नि हजार हजारका नोटहरू पैसाहरू खामाभित्र हालेको देखाइएको थियो। त्यो चाहिँ नि सबै यी कुराहरू चाहिँ नि यस्तो पैसा खर्च गरेर चुनाव गर्ने यो नीति राम्रो हुँदैन र यसलाई फेरिनुपर्छ। तर मुख्य कुराहरू उनीहरूले गरेका सबै मानिसहरूको, एकजना मात्रै होइन, ठुल्ठुला नेताहरूको मात्रै होइन, सबै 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 मानिसहरूको चाहिँ नि प्रत्येक मानिसहरूको चाहिँ नि सम्पत्ति शुद्धिकरणमा विचार गर्नुपर्छ। तर यसमा विचार गर्दाखेरि पक्षपात र नराम्रो उद्देश्यले होइन, राम्रो उद्देश्यले गरिनुपर्छ र सम्पूर्ण चाहिँ शुद्धिकरणमा नराम्रा भेटिएका कुराहरू र भ्रष्टाचार गरेका सम्पत्तिहरू राष्ट्रियकरण गरेर देशमा उद्योग धन्दा खोल्यो भनेदेखि हाम्रो देश जस्तो सुन्दर कुनै पनि हुन सक्दैन। किनभनेदेखि यहाँ प्राकृतिक स्रोतहरू प्रशस्त मात्रामा छन्। नेपालीहरू एकअर्कालाई माया गर्न जान्दछन्, तर हदै गरिसकेपछि उनीहरू छोड्न पनि जान्दैनन्। जसरी आज हाम्रो देशलाई असफल बनाउन विभिन्न देशी विदेशी शक्तिहरू लागेका छन्, त्यसै गरेर इन्डियाले हामीलाई जुन दृष्टिकोणले हेरेको छ उसलाई पनि त्यही हुन्छ। एक दिन चाहिँ चक्र घुमेर आउँछ भनेको चाहिँ नि तलको माथि माथिको तल हुन्छ। त्यस कारणले हामीले दुःख मान्ने कुरा हुँदैन। जे कुरा हुन्छ परिवर्तनको लागि जीवन र मृत्यु, मृत्युपछि जीवन हुन्छ र जीवनपछि मृत्यु, मृत्युपछि जीवन भन्ने कुराहरू हामी सबैजनालाई थाहा छ र संसारका महान मान्छेहरूलाई यस्तो कुरो भइरहेको छ र कुनै नेताहरूले र जनताहरूले दुःख मान्ने कुरा हुँदैन। किनभने सुनको लङ्का बनाउने रावण जुन त्यतिखेर विमान चढेर हिँड्थ्यो त्यो रावणको पनि पतन भएको थियो र यसरी पतन भए पनि उसले चाहिँ आफ्नो पतनलाई स्वीकार गरेको थियो, किनभने घमण्डले गर्दाखेरि रावण पतन भएको थियो। त्यस्तै गरेर राजा नल, राजा हरिचन्द्र जस्ता मानिसहरूले पनि र दुःख खप्नु पर्यो भनेदेखि हामी पनि त्यस्तै मानिसहरू हौँ र मानिसले आफूलाई मोमो गर्न जान्नुपर्छ र हरेक कुराहरू चाहिँ नि समस्याको समाधान हुन्छ र सबै कुरालाई सरल लिनुपर्छ। जीवन एक दिन हाम्रो मृत्यु भएर जान्छ, मृत्यु असम्भवित छ। त्यसैले गर्दाखेरि हरेक कुराहरूलाई सरल लिनुपर्छ र परिवर्तन नै विकासको सोपान हो भनेर जे हुँदैछ राम्रै हुँदैछ भनेर गीताहरूमा पनि भनिएको छ, बाइबल, महाभारत, कुरानहरूमा भनिएको छ। जे हुँदैछ राम्रै हुँदैछ, जे भयो राम्रै भयो, जे हुनेवाला छ राम्रै हुनेवाला छ भनेर हाम्रो आफूले घर परिवारहरूसम्म मिलाउनलाई गाह्रो हुन्छ भने राष्ट्र मिलाउनको लागि अत्यन्त ठुलो सम्भावना हो। तर म यो विचार गर्दै अनुरोध गर्छु सबै जेनजी भाइहरूलाई, सबै नेपाली जनताहरूलाई, सबै मानिसहरूलाई, हामीले जिन्दगीभरि सर्वहारा वर्गको दिन आउँछ भनेर हेर्दा हेर्दै कुनै पनि दिन आएन। त्यस कारणले सम्पूर्ण चाहिँ यसै भ्रष्टाचार गरेका छन् भने राष्ट्रियकरण गर्नुपर्छ र यी बिग्रेका भौतिक रचनाहरूलाई, संरचनाहरूलाई सबै मिलेर बनाउने कोसिस गर्दै र हामीले नयाँ नेपालको जुन सिर्जना गरेका थियौँ, आशा गरेका थियौँ, राजा हटाएर नि केही भएन, पञ्चायत व्यवस्था हटाएर पनि केही भएन भने गरिबहरूको लागि चाहिँ नि यसरी अब नयाँ कुरा ल्याउनुपर्छ। फेरि नयाँ बोतलमा पुरानो रक्सी भरेको जस्तो मात्रै होइन र सबै बितेका नेताहरूले पनि र जस जस पार्टीका नेताहरूले आफूलाई सच्याएर नयाँ कुरा गर्नुपर्छ, जसले गर्दाखेरि आफूले कुर्सी रुँगेर मात्रै बसिराख्न राम्रो हुँदैन भन्ने कुराहरू विचार गरेर हामी सबैजनाले चाहिँ नि यो कुरा बुझ्नुपर्छ। यसैले सम्पूर्ण साथीहरूलाई म यो अनुरोध गर्दछु र सबैजनाले यो भिडियो हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अवश्य पनि तपाईँहरू हेर्नुहोला। यस्तै आफूले जीवनभरि भोगेका अनुभवहरूको कुराहरू म गर्दछु। राष्ट्रमा मात्र होइन, तपाईँले जहाँ काम गर्नुहुन्छ, जहाँ गरेका छन् त्यहाँ पनि त्यस्तै किसिमका भ्रष्टाचारहरू, स्वार्थ लोलुप भएर भइरहेका राम्रा कुराहरूलाई नै बिगारेका छन्। हाम्रो जीवनमा पनि विभिन्न त्यस्ता घटनाहरू घटेका छन्। तर जसले नराम्रो कर्म गर्छ त्यसको एक दिन सबैजनाले जवाफ दिनुपर्छ र भोग्नै पर्दछ। यो किन भनेदेखि मानिसहरूले हद्दै गरेर दुःख पाएपछि, सराप गरेपछि त्यो सराप लाग्छ, आँसु र सराप पक्कै पनि लाग्दछ, त्यो खेर जाँदैन र वचनको शक्ति हुन्छ। त्यो शक्तिलाई मानिसहरूले ख्याल गर्दैनन्, त्यो अवश्य पुरा भएर हुन्छ। सबैजनाले आफ्नो छातीमा हात राखेर मम गरौँ, किनभनेदेखि मानिसले जसले राम्रो गर्दा गर्दै पनि कसैले गल्ती देखाउँछ, गल्ती भन्छ र सहयोग गरेकोले असहयोग मान्छ भनेदेखि त्यसले अवश्य पनि उसलाई पिर्छ। नराम्रो कुराहरू गरेर प्रगति हुनुभन्दा अगति हुँदै जान्छ। यदि कसैले कसैलाई सम्झाउँदाखेरि मानेन भनेदेखि त्यसलाई छोडिदिनुपर्छ र उसले परिणाम आफै भोग्छ। जसरी ओली देउवालाई सबैजनाले सम्झाउँदा पनि उनीहरूले मानेनन्, हट गरे, त्यसको परिणाम भोग्नु परेको छ। र सँगै कोही पनि सती जान सक्दैन र जबसम्म आफ्नो सुध्रिन सक्दैन त्यो मान्छेले कुनै किसिमको प्रगति गर्न सक्दैन। प्रगति गरे पनि, धनी भए पनि, गरिब भए पनि, ज्ञानी अज्ञानी मूर्ख सबै भए पनि एक दिन त्यो मानिसले मर्नु नै पर्दछ। र आफूले बाँचुन्जेलसम्म जीवनमा राम्रो काम गर्नुपर्छ, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्दै जानुपर्छ। यी भन्ने कुराहरू तपाईँहरूले यो भिडियो हेरेर मेरो एसएस टेक्निकल सर्च एभ्रिथिङ भन्ने युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिँदै, त्यस्तै फेसबुकमा पनि मेरा यी सन्देशहरू आउँछन् भीम श्रेष्ठ, र टिकटकमा @भीमश्रेष्ठ040 आउँछ। र तपाईँहरूले यी कुराहरूलाई बुझेर आफूले पनि मनन गर्दै प्रशस्त रूपमा ताली र गाली दिनुहोला। यदि कुनै मानिसले तपाईँलाई नराम्रो गरे पनि आफ्नो गर्ने राम्रो काम गरिदिनु होला, किनभने हामीले यो कुरो सम्झिनुपर्छ कि सापलाई जतिसुकै दुध पिलाए पनि उसले विषै वमन गर्दछ। र कुनै मान्छेलाई तपाईँले जति राम्रो गरे पनि त्यो चाहिँ उसको बुद्धि त्यस्तो छ भनेदेखि नराम्रोले नराम्रै सोचिरहन्छ। तर अर्काले नराम्रो भयो भने आफ्नो राम्रो कर्तव्य गर्दै जानुहोस्, त्यसले देखाउँदै जान्छ। गाई सिधा सादा हुन्छ भने बाघले जहिले तहिले खान खोजिरहेको हुन्छ। तर त्यस्तै गरेर चाहिँ नि हामीले मान्छेले आफ्नो आफ्नो स्वभावलाई छोड्नु हुँदैन र आफूले हरेक कुराको लागि राम्रो गर्ने कोसिस गर्नुपर्छ। आफ्नो शरीर स्वास्थ्य राख्नको लागि, त्यस्तै घर परिवार र समाजको लागि पनि योगदान दिँदै जानुपर्छ। मूर्खले मूर्खाइ गर भन्दैमा मूर्खको दबाई छैन भनेको जस्तै आज जुन पार्टीले एमाले, काङ्ग्रेस र राप्रपा यी सबै पार्टीहरू मिलेर देशको आज यस्तो ध्वस्त गति बनाएका छन् भने पनि हामीले दृढतापूर्वक अघि बढ्नुपर्ने हुन्छ। आफ्नो आफ्नो ठाउँबाट योगदान दिने काम गर्दै जानुपर्छ। र भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद छ। म भीमबहादुर श्रेष्ठ, धन्यवाद।